जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा।
अनि यो प्रसन्नताको राज चाहिँ के हो नि?
यो प्रसन्नताको राज मेरी श्रीमती।
ए मन्जुजी आउनुभयो?
यो मान्छे अनुहार देखेँ कि मलाई त उसकै तर्साउने अनुहार जस्तो लाग्छ भने।
उसको भने कसको?
मेरै श्रीमतीको।
जनक।
अझ झोर मान्छे, अनुहार भने त आवाज पनि त्यस्तै त्यस्तै पारेर पो बोलाउँदो रहेछ है।
तिमी जस्ता श्रीमानले मनाउँछ, झन् श्रीमती मरी भने त झन् बेसी मनाउँछन्।
राम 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 राम, यो के भन्नुभएको मन्जुजी? मरोस् तपाईँको दुश्मन।
अनि हेर, तिमी नबोल्दा त तिम्रो अनुहार कालो देखिन्छ भने।
म त कागको अनुहार कालो त हुन्छ के अरे? अब म गर्छु बन्द।
त्यो
यसरी चुक्कुल मात्रै लगाएर पुग्दैन मन्जुजी, ताल चाहिँ ठोक्नुपर्छ।
ठिक भन्नुभयो।
ए लिनुस् तालचा। रिसका कारण कति लोग्नेहरूले स्वास्नी मारेको खबर त सुन्नु भएको होला नि तपाईँले।
त्यो सबै खोलिदिउँ कि क्या हो?
थ्याट, के भन्नुभएको मन्जुजी, यसरी हार नमान्नुहोस्।
अब तिमीहरू जस्तो छतमाथिको गमलामा तरकारी फलाएर खाएको ज्यान हो र यो? यो त गाईको मलमा फलेको आलु पिँडालु रायोको डुक्कु खाएको ज्यान हो
है।
लिन सकुन्जेलको सुविधा लिएर 9-9 महिनामा चिप्लिने सरकार हो र यो ज्यान? दिनको आधा मानो शुद्ध घिउ तन तन्ती पिउने ज्यान हो यो।
किन नपाइयोस् त? पूजा सार्दमको माथि टलक्क टल्किने गरी 100को हरियो नोट राखेको थियो, पाइहाल्छ। घरको ढोकामा त यत्रो तालचा लागेको छ नि।
त्यही भएर त नाकाबन्दीको बेला बोर्डरमा अड्किया नेपाली जस्तो म यहाँ घर बाहिर अड्किरहेको छु। नेपाल बन्द गाडी बन्द भने जस्तै यो पनि घर बन्द रे।
हो, मैले नि लगाएको।
अच्छा।
जनताले तिरेको कर डकार्ने नेताहरूले त बन्द हडताल नाकाबन्दी गर्दा यत्रो नेपाली जनताले सहेर बसेका छन् भने तपाईँहरूले अलिकति दुःख सहन सक्नुहुन्न?
अब तपाईँ हेर्दै जानुस्, अब तपाईँ हेर्दै जानुस्, म यस्तो अभिनय गर्छु, म यस्तो अभिनय गर्छु कि 12 वर्षमा हिट हुने फिल्मको हिरोको रेकर्ड तोडिदिन्छु म।
हो, तोड्नै पर्छ।
ल हेर हेर, ठुला बडाले टन्न खाएर भुँडी पल्टाए जस्तो पो गरिरहेछन् त। यस्तो चालाले त मैले नै घुँडा टेक्नु पर्ने जस्तो हुन सक्छ। विश्वास गर्नुहोस् न शङ्करजी, ऊ त दङ्ग परेर बसेको छ।
त्यो जनकजीको अभिनय पनि त हुन सक्छ नि।
नकराउनुहोस् तपाईँ, बिचरा उहाँ जनकजीलाई कस्तो भइरहेको होला।
खै कता गई त्यो मन्जु? उसको पेटमा मुसा कुद्न थालेपछि भान्साको तालचा खोलेर खाना बनाउन थालिहाल्छ भनेर बसिराखे त मान्छे नै बेपत्ता भइबा। कता गई त्यो कोही मारा? कुन साइतमा बिहे गर्न पुगिएछ बा? यो बिहे गर्दा अग्नि साक्षी राखेर 7 पटक यज्ञ घुम्ने होइन, तिनका शाखा सन्तानलाई राखेर 7 पेजको सम्झौतामा 7 पटक सही गराउनुपर्छ। अझ त्यो सम्झौता पत्रमा त मान्छेको जीवनमा अति आवश्यक पर्ने भान्सा, टोयलेट, बेडरुम जस्ता ठाउँहरू बन्द गर्न पाइँदैन भनेर लेखेर सही गराउनुपर्छ। अझ मिलेसम्म त भ्रष्ट कर्मचारी हटाएर नयाँ कर्मचारी भर्ना गरे जस्तो कोहीलाई दुःख दिने स्वास्नीलाई निकालेर नयाँ स्वास्नी ल्याउन पाउनु हुँदैन हुँदैन, यो चाहिँ हुँदैन है। फेरि स्वास्नीको पक्षमा पनि यस्तै नियम लेखियो भने हाम्रो जीवन त सरकारी दराजभित्र अड्केको विकास योजनाको फाइल जस्तो भइहाल्छ नि। होइन, जान चाहिँ कता गई त्यो पोइमारा?
मिठो खानेकुरा खाएपछि त डकार पनि मिठै आउँदो रहेछ।
मन्जु, यो मेरो आँखाले के देख्दैछ?
मलाई के थाहा त, मेरो आँखाले देखेको र मलाई थाहा हुनलाई।
मलाई भोकै राखेर आफू चाहिँ डकार्दै आउने?
टन्न पेटभरि खाना खाएपछि डकार्दै नआएर के रुँदै आउँ त?
आफ्नो पहिला भोकै राखेर आफू चाहिँ डकार्दै आउन लाज छैन भने?
छिमेकीको अगाडि आफ्नी श्रीमतीलाई जे पाए त्यही भन्न लाज छैन?
ए बाबा, आफूलाई चित्त नबुझेको कुरा घरभित्र सल्लाह गरेर पो मिलाउनु पर्छ त।
ए, तिमीहरू लोग्ने भनाउँदाले चाहिँ बाहिर बाहिर जे गरे पनि हुने, हामी स्वास्नीहरूले चाहिँ घरमा सल्लाह मिलाउनु पर्ने?
हेर मन्जु, यसरी टोल छिमेक खसाएर समाधान निस्किँदैन, बसेर छलफल गर्नुपर्छ नि।
गरौँ न त।
के यो भोको पेटमा दिमागले काम गर्दैन मन्जु, यसो केही बनाएर खाउ न।
छलफल? हो, कुरो यहीँ आएर मिल्दैन। भान्सा त म ज्यान गए पनि खोल्दिनँ।
अनि के म भोक भोकै मर्नु त भने?
मर्नु पर्दैन जनकजी, पर्दैन। तपाईँले खाना खानु भएको छैन भन्ने थाहा पाउने बित्तिकै मैले मेरै हातले हजुरको लागि खाना बनाएर ल्याएकी छु कि।
धन्यवाद है सम्झनाजी, धन्यवाद।
जनकजी पनि यसरी धन्यवाद भनेर मलाई पराई नबनाउनुहोस् न। हजुरलाई भोक लागेको होला, ल हजुर बसेर आनन्दले खानुहोस्।
अजिङ्गरको आहार दैवरले जुराउँछ भन्थे, हो रहेछ।
खानुहोस् खानुहोस् कि मिठो छ।
हुन्छ।
काम भयो?
भयो, मैले गरेपछि नहुने कुरै छैन नि गुरु।
गुड। तैँले काम बिगार्छस् कि भन्ने टेन्सन थियो मलाई।
म जस्तो बुद्धिमानीले काम बिगार्ने त चान्सै छैन नि गुरु।
ए, तँ विद्वान, तँलाई म एउटा प्रश्न सोध्छु अनि तँ जवाफ दे।
ल हो, प्रश्न सोध्नुहोस् त।
ल सुन, तिनजना नेताहरू बिहे भोजमा गएछन्। बिहे भोजबाट टन्न रक्सी खाएर बाटोमा आएछन् घर जान भनेर। बाटोमा आएपछि एउटा ट्याक्सी रोकेछन्। त्यसपछि तिनीहरू तिनैजना ट्याक्सीमा चढेछन्। ट्याक्सी ड्राइभरलाई हामीलाई बालुवाटार पुर्याइदे भनेछन्। अनि ट्याक्सी ड्राइभरले यिनीहरू टन्न मातेर आएका छन्, यिनीहरूलाई ठग्नु पऱ्यो भनेर सोचेछ। त्यसपछि ट्याक्सी ड्राइभरले ट्याक्सी स्टार्ट गर्यो, हर्न बजायो, ट्याक्सी हल्लायो र चाबी अफ गर्यो। त्यसपछि तपाईँको ठाउँ आइपुग्यो, ल ओर्लिनुहोस् भन्यो। त्यसपछि तिनैजना नेता ओर्लेछन्। एउटाले ट्याक्सीको भाडा तिरेछ, अर्कोले धन्यवाद भनेछ, अर्को चाहिँले ट्याक्सी ड्राइभरलाई थप्पड हानेछ। किन हानेछ ल भन् त?
ड्राइभरले ठगेको कुरा थाहा पाए त्यही भएर चर्कन हाने।
मिलेन मिलेन
मिलेन। उसो भए आफै भन्नुहोस् नि त गुरु।
किन यस्तो स्पिड चलाएको, यस्तो स्पिड चलाएपछि एक्सिडेन्ट हुँदैन भनेर हानेछ। हेलो।
हेलो हेलो, रोहित हो?
हजुर, मेरो नाम रोहित नै हो।
रोहित, म करुणा दिदी के, तिम्रै दिदीको छिमेकी।
ए चिने चिने, के छ दिदी हालखबर?
मेरो खबर ठिक छ, अनि तिम्रो के छ नि?
मेरो खबर त कुलमानको बिजुली जस्तो झलमल्ल छ दिदी।
तर तिम्रो दिदी भिनाजुको खबर त संसदमा अड्केको प्रस्ताव जस्तो भएको छ, बुझ्यो?
किन र दिदी, के भएर?
तिम्रो दिदी भिनाजुको आन्दोलनले घरको भान्सा नै ठप्प भएको छ। यसरी नै यो आन्दोलन बढेर गयो भने तिम्रो दिदी भिनाजुको पार्टी फुटेर दुई चिरा हुन्छ।
हो र दिदी?
हो त, तिमी छिटो आएर के गर्नुपर्छ गरिहाल है बेलैमा।
हस् दिदी हस्।
भन्नुहोस् मन्जुजी, के पर्यो?
मेरो आन्दोलनले उल्टो मोड लिन थाल्यो शङ्करजी।
कसरी?
त्यो सम्झनाले 84 व्यञ्जन ल्याएर जनकलाई खुवाउन थाली।
राम्रै भयो।
हँ?
त्यो त नराम्रो भयो मन्जुजी।
अब के गर्ने भन्नुहोस् न शङ्करजी?
तपाईँ नआत्तिनुहोस्।
कसरी नआत्तिनु? खाना खुवाउँदा खुवाउँदै दुवैजना माया प्रीतिमा झ्याप भयो भने मेरो मुटु त ब्लास्ट भइहाल्छ नि।
उपचार म गरिहाल्छु नि।
हँ?
तपाईँले सोचे जस्तो केही हुँदैन मन्जुजी।
त्यो सम्झनाले आवेशमा आएर माया प्रीतिको सलाई कोर्दी भने जनक मैमबत्ती जस्तै भएर पग्लिने के बेर।
मेरो भाग्य खुलिहाल्थ्यो नि।
हजुर?
मैले तपाईँलाई भनिहालेँ नि मन्जुजी, उनीहरू योजनाबद्ध तरिकाले काम गर्दैछन्। यो तपाईँलाई हराउने खेल हो।
मलाई पनि त्यस्तै लाग्दैछ।
त्यसैले तपाईँ दायाँ बायाँ कतै नहेरी आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्। म तपाईँको पछि पछि आउनेछु।
ओके शङ्करजी, म आफ्नो लक्ष्यमा अघि बढ्नेछु।
ठिकै छ, म तपाईँको पछि पछि आउनेछु।
साह्रै चुवाक छेउ है।
छ्या, हजुर पनि त्यति साह्रै राम्री त छैन होला नि त म।
विद्या कसम भने तिमी त मेरी श्रीमती बन्नुपर्ने हो खासमा।
आमै हो र भन्ने, त्यसो भए बिहे गरौँ न त।
तर अब सम्भव छैन के?
किन सम्भव नहुनु नि, सम्भव छ के?
कसरी?
कसरी हुनु नि, उता डिभोर्स दिने यता लगन गाँठो कस्ने, अनि हुँदैन त?
ओइ सम्झने, मेरो लोग्नेलाई भड्काएर मेरो सौता बन्न खोजे कि त?
होइन,
के बन्न खोजे कि त?
म त उहाँकी श्रीमती।
यहाँ सग्लै ठिङ्ग उभिएकी उसकी श्रीमतीतिर आँखाले देखेन?
त उहाँकी श्रीमती
होइन, उहाँकी वाइफ।
धेरै अङ्ग्रेजी नखोकाई, मुखले श्रीमती भन्दैमा श्रीमती भइँदैन। श्रीमती हुन त श्रीमतीको भूमिका पनि निर्वाह गर्नुपर्छ, बुझिस्? श्रीमती कस्तो हुनुपर्छ भन्ने कुरा थाहा पाउन गएर स्वस्थानीका किताब पढ, अनि बल्ल थाहा हुन्छ श्रीमती कस्तो हुनुपर्छ भन्ने कुरा।
अर्काको लोग्नेलाई ताक्नेको गति कस्तो हुन्छ भनेर थाहा पाउनलाई गएर गरुण पुराण पढ्न।
आफ्नो लोग्नेको दाना पानी बन्द गरेर परपुरुषको भान्सामा गएर टन्न डकार्नेको गति कस्तो हुन्छ भन्ने कुरा स्वस्थानीमा पनि लेखेको छ। जा गएर पढ, अनि मात्रै बल्ल थाहा हुन्छ तँलाई।
तँ जान, तँ गएर पढ।
तँ जा न, तँ गएर पढ, मलाई के भन्छस्, तँ पढ गएर जा।
होइन, तैँले मसँग जोरी खोजे के?
तैँले चाहिँ मसँग खोजेकी हो?
यसको त जोगोटा सगोटा
खोजेकी हो तैँले हो?
ए तेरिका, होइन मन्जुजी, के गर्नुभयो यस्तो? तेरिका हो,
ए, तपाईँ पो पर्नु भएछ। म त त्यो सम्झनाको जगल्टा भनेर उखाल्न थालेकी थिएँ।
केही छैन केही छैन मन्जुजी, आवेशमा यस्तै हुन्छ क्या, हुनु पनि पर्यो नि। तर यहाँ बसेर सपना मात्रै देख्ने होइन मन्जुजी, उता गएर उखाल्नु पर्यो जगल्टा।
के? त्यो त तपाईँले नभने पनि उखाल्छु म त। लु हिँड्नुहोस् छिटो।
लु लु जाउँ, हिँड्नुहोस्।
ताला रहेछ, म पछाडिबाट गएर पर्खाल चढेर खोल्छु है। यहीँ बस।
पुग्ने गरेर चिनी हालेर ल्याउनु पर्दैन।
तैँले बुवालाई यो चिया खुवाएको? त्यो चिया जुठो छ भने थाहा पाए भाइ बुवालाई खुवाइस्।
Oh no.
बुवा दिदीको घरमा,
अँ के भयो दिदीको घरमा?
म दिदीको घरमा दिदीले तालाबन्दी गरेर सबैको बिजोग भएको छ। मलाई फोन आएको आइछ, यहाँ ताला खोल्नु पऱ्यो भनेर। हिँड्नुहोस् न,
ए पख पख ढोका लाउँछु है म।
ल लगाइहाल्नुहोस् न, ल हिँड्नु, ल जाउँ जाउँ।
ल मन्जुजी, उहाँ त एक्लै हुनुहुँदो रहेछ त।
त्यही त भने।
हेर्नुहोस् मन्जुजी, मलाई लाग्छ उहाँले चाँडै घुँडा टेक्नुहुन्छ। बस तपाईँले उहाँलाई वास्ता नगरिदिनु नि।
जनकजी, यी हेर्नुहोस् त, मैले तपाईँको लागि चिया बनाएर ल्याएको छु।
देख्नुभयो शङ्करजी, अघि त्यो सम्झनाले खाना ल्याएर खुवाई, अहिले यो सरुले चिया ल्याएर खुवाउँदैछ।
राम्रो, ज्यादै नराम्रो।
ल जनकजी, अब चिया खानुहोस् है।
धन्यवाद।
धन्यवाद पनि भन्नुपर्छ र, आखिर म पनि त तपाईँकै।
ओ सरू नानी, के हो यसरी श्रीमान श्रीमतीको बिचमा खुट्टो तेर्साउनु त भएन नि।
श्रीमान श्रीमतीको बिचमा फुत्त छिरेर उहाँलाई एक्लै बनाउनु पनि त भएन नि।
त्यही त।
ओइ सरू, के गरेको तैँले त्यो?
उहाँको दिलको 10 गजामा उभिएर उहाँको श्रीमती बन्ने दिन गनिरहेको।
त्यसरी अर्का घर भाँड्ने कुरा गर्न लाज छैन तपाईँलाई?
उहाँहरूको निजी मामलामा फुत्त छिरेर झगडा गराउन तपाईँलाई लाज छैन?
त्यही त।
श्रीमतीकै अगाडि त्यसरी लपक्क टाँसिएर बस्न लाज छैन तपाईँलाई?
त्यही त नकचरी।
श्रीमानको विरुद्धमा श्रीमतीलाई उचालेर झगडा गराउन लाज छैन तपाईँलाई?
त्यही त भने।
श्रीमतीकै अगाडि यसरी ल्याएर खुवाउन चाहिँ लाज छैन?
त्यही त भनिया, काहीँ नभए नकचरी।
त्यही त।
श्रीमानलाई यहाँ भोकै राखेर अनि श्रीमतीलाई लगेर 84 व्यञ्जन खुवाएर ल्याउन लाज छैन तपाईँलाई?
त्यही त।
ओ भिनाजु, के त्यही त त्यही त भनेर दोहोरी खेलेर मान्छे हँसाएर?
त्यही त भने।
मान्छे मैले होइन, तेरी दिदीले हँसाउँदैछ।
त्यही त।
हाम्रो दिदी हाँस्य कलाकार हो र मान्छे हँसाउन?
त्यही त भन्या।
अनि त
म चाहिँ उखान टुखा भन्दै हिँड्ने नेता हो र मान्छे हँसाउन?
त्यही त।
पक्कै पनि तपाईँले केही न केही गरे हुनुपर्छ, तपाईँको बानी नि ठिक छैन।
हो त भन्या।
त्यही त भने।
यो झगडाको सुरुवात तेरी दिदीले गरेकी हो।
त्यही त।
के त्यही त भनिराखेकी? अनि तिमी चाहिँ नि तिमी जो चोर त्यसकै ठुलो चोर
हो भनेको।
त्यही त।
ल, तालाबन्दी गरेर झगडा सुरुवात कसले गरे?
त्यही त।
मलाई जथाभावी चाहिँ कसले भनेको नि? शङ्करजी, तपाईँ आफै भन्नुहोस् त, हो कि होइन?
हो त, मेरो मुखुन्जेल भने होइन?
त्यही त।
वार्तै मिलेको छैन, कसरी खुल्यो ताल्चा?
त्यही त भन्या, कसरी खुल्यो ताल्चा?
फुटालेर देख्नु भएन?
कसले फुटायो ताल्चा?
मैले।
बुवा तपाईँ?
होइन, यो तिमीहरूको के को झगडा हँ? तिमीहरूको यो झगडाको खबर संसदभित्रको झगडा जस्तो देश विदेश हिट भइसक्यो।
यो सब तपाईँको ज्वाइँले गर्दा हो।
मैले के गरेँ? मैले हुनुसम्मको लचक त आफ्नाकै हो क्यारे।
चुप लाग तिमीहरू। भाइ फुटे गवार लुटे भन्ने उखान थाहा छैन तिमीहरूलाई? तिमीहरूको यो झगडाले यी छिमेकीहरूले फाइदा उठाउँदैछन्।
त्यही त। यति कुरा त आफ्नो देशको ठुला बडाको झगडा हेरेर नै बुझ्नुपर्छ नि।
आफू आफूमै युद्ध गरेर किन एक अर्कालाई हराउने कोसिस गर्दैछौ तिमीहरू? घर बनाउने नाममा किन आफ्नै घर बिगार्दैछौ तिमीहरू? तिमीहरूको यो हट सधैँभरि रहने हो भने न त यो घर रहन्छ, न त तिमीहरूको अस्तित्व नै रहन्छ।
त्यही त।
रोहित।
हजुर बुवा।
आगो सल्का।
हस्।
ए मन्जुजी, के गर्नुभयो यो यस्तो?
जात्रै जात्रा, जात्रै जात्रा, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै,
अन्त दोहोरी खेलेर मान्छे हँसाएर।
त्यही त भने।
तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै, के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु।
अगाडि आफ्नै स्वास्नीलाई भनेर लाज लाग्दैन?
जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै
कति भोक लाग्यो होला होइन?
रितो भाँडा ल्याएर
जात्रा, जात्रै
तेरो बुद्धि त